सबैले स्काउट साइन है। म आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ स्काउट नियम पालन गर्दछु। स्काउट साइन। आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्रको सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्रको सत्य, निष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालना गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ स्काउट नियम पालना गर्दछु।
सधैँ स्काउट नियम पालना गर्दछु।
धन्यवाद।
भने जानुभएको छ। गत वर्ष हामीले केही बजेट चाहिँ स्काउट हाम्रो नगरपालिकाको मलाई लाग्छ 24वटा विद्यालयहरू, सामुदायिक विद्यालयहरूमध्ये एउटा जस्तो लाग्छ मेरो विचारमा मङ्गलोदय माविमा मात्रै छ, अन्य विद्यालयमा थिएन। र अन्यत्र विद्यालयमा यो स्काउटलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले बजेट चाहिँ विनियोजन गरेका थियौँ। थोरै भए पनि सम्पूर्ण विद्यालयमा स्काउट चाहिँ राख्ने, कसरी राखिन्छ त्यो चाहिँ अब हामीले यो कार्यविधि र ऐन हेर्दै पर्ने थियो, तैपनि बजेट चाहिँ एलोकेसन गर्ने कामहरू गरेका थियौँ। गत वर्ष कोरोनाको महामारीको कारणले गर्दाखेरि हामीले त्यो काम गर्न सकेनौँ। त्यही बजेटलाई हामीले निरन्तरता दिएका थियौँ र अहिले आइकन चाहिँ सरकारले, नेपाल सरकारले जुन खालको यो स्काउटर प्रोग्राम चाहिँ नगरपालिका स्तरमा वा स्थानीय स्तरमा चाहिँ सम्म पुर्याउने जुन खालको प्लानिङ अनुरूप चाहिँ आएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पूर्ववक्ताले अघि नै भन्नुभएको छ यो स्काउटको विषयमा। मलाई लाग्छ आज दीक्षित हुने हामी लगायत सम्पूर्ण स्काउटरहरू चाहिँ यसमा प्रतिबद्ध छौँ। हामी एउटा राम्रो समाज, असल समाज बनाउनको लागि अगाडि बढ्छौँ, काँधमा काँध मिलाएर अगाडि बढ्छौँ भन्ने चाहिँ मैले विश्वास राखेकी छु। र आज यो प्रोग्रामले, यो शपथ ग्रहण प्रोग्रामले एउटा काँधमा जिम्मेवारी पनि थपिदिएको छ। नगर प्रमुख होइन, स्काउट प्रमुखको रूपमा चाहिँ जिम्मेवारी पनि थपिदिएको छ। यो एक्लै यो अभिभारा चाहिँ मलाई लाग्छ म एक्लैले निभाउन सक्दिनँ, यहाँहरू सबैको साथमा साथ चाहिन्छ।
अवस्थामा स्काउटसँग सम्बन्धित धेरै क्रियाकलापमा, खास गरी विद्यालय तहमा स्काउट र रेड क्रस सम्बन्धित क्रियाकलापहरूमा हामी धेरै क्रियाकलापमा अगाडि बढेका थियौँ। र ती अनुभवहरूलाई सँगाल्दै अहिले फरक भूमिकामा अहिले नगरपालिकामा आइरहँदा फेरि अहिले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत र सङ्घीय प्रदेशको कार्यनीति अनुसार पनि कम्तीमा पनि चन्द्रागिरी नगरपालिका पनि स्थानीय स्काउट स्थापना गर्ने जुन अवसर प्राप्त भयो, त्यसमा आफूले लामो समयसम्म शिक्षामा काम गरिरहेको अनुभवलाई एकपटक फेरि दोहोऱ्याएर यसमा फेरि स्मरण हुने अवसर प्राप्त भयो। म यसप्रति म आयोजक टिम सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी विद्यालय तहमा स्काउटको अवस्था सिर्जना गर्दाखेरि हामीले आफ्नो समाज र आफ्नो भूमिकामा, आफ्नो क्षेत्रमा कम्तीमा पनि सामाजिक दायित्व वहन गर्ने लगायत अन्य नैतिक, धार्मिक, सांस्कृतिक विभिन्न क्रियाकलापहरूमा समाजलाई स्वस्थ, स्वच्छ समाज र अनुशासित समाज, सभ्य समाज र आइपरेका विभिन्न गतिविधिहरूमा सामाजिक दायित्व वहन गर्दै त्यसमा कसरी आफ्नो स्वयंसेवक भूमिका निर्वाह गर्ने र राष्ट्रलाई परेका र समाजमा परेका अन्य विभिन्न अप्ठ्याराहरूलाई कसरी हामीले आफ्नो भूमिकामा अगाडि लाने भन्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्काउट, नेपाल स्काउट लामो समयदेखि जुन स्थापना भएर आजसम्म यो गतिविधि गर्दै आइरहेको छ, त्यसमा चन्द्रागिरी नगरपालिकामा गठन भएको र स्थापना भएको र यसपछि हुने क्रियाकलापहरूमा त्यसरी नै त्यस अनुरूप नै आफ्ना गतिविधिहरू सञ्चालन हुनेछन् र स्काउटको नीति नियम, स्काउटका गतिविधिहरू स्काउटका आफ्ना मर्महरूलाई आत्मसात गर्दै हाम्रो यस क्षेत्रमा उत्कृष्ट भूमिकाका साथ यो स्काउट टिमले काम गर्नेछ भन्ने हामी नगरपालिकाले विश्वास लिएका छौँ। मलाई लाग्छ स्काउटमा खास गरी हाम्रो क्षेत्रमा, खास गरी हाम्रो चन्द्रागिरी नगरपालिकामा यहाँभित्र रहेका जति पनि चाडपर्व, रीतिरिवाजहरू, संस्कृति, धर्म, अन्य जति नै पर्वहरू छन् ती पर्वहरू लगायतका अन्य विभिन्न सरसफाइ लगायतका अन्य विभिन्न सामाजिक दायित्वका अन्य विविध क्रियाकलापहरू जो यसमा अनुशासित समाज निर्माण गर्ने क्रममा गर्नुपर्ने गतिविधिहरूमा र अन्य सामाजिक दायित्वमा अन्य विभिन्न यहाँहरूले सोच्नुभएका, यहाँहरूले अनुभव गर्नुभएका र समाजले आत्मसात गरेका र त्यस किसिमका चाहना राखेका त्यस किसिमका क्रियाकलापहरूमा हाम्रो स्काउटले आफ्नो भूमिका सशक्त ढङ्गले निभाउनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी चन्द्रागिरी नगरपालिकाले गर्नुपर्ने भूमिकामा यहाँलाई सदैव उत्कृष्टताका साथ आफ्नो गतिविधिमा संलग्न रहन हामी पनि प्रतिबद्ध छौँ। र चन्द्रागिरी नगरपालिकाले गत वर्षदेखि नै धेरै क्रियाकलापमा हाम्रो उपमेयर साहबले भनिसक्नु भएको छ, धेरै गतिविधिहरूमा स्वयंसेवक स्काउटको स्थापना, खास गरी रेड क्रस स्काउटको स्थापनाको लागि हामीले धेरै नसके पनि कम्तीमा पनि न्यूनतम बजेटहरू व्यवस्थापन गर्दै गइरहेका थियौँ र त्यो बजेट व्यवस्थापन गर्न गत वर्ष पनि विभिन्न क्रियाकलापहरूले हामीले सकेनौँ। त्यो भूमिकामा हामी अलिक फरक भूमिकामा जानुपर्ने अवस्था रह्यो यो कोभिड-19 को सङ्क्रमणकालीन अवस्थाले गर्दाखेरि। यस वर्ष पनि हामी त्यो बजेट व्यवस्थापन गरेका छौँ। खास गरी 24वटा सामुदायिक विद्यालयहरू र बाँकी रहेका अन्य 50भन्दा बढी संस्थागत विद्यालयहरूमा लगभग 70-75वटा विद्यालयहरूमा हामीले कम्तीमा पनि एक विद्यालयमा 10जना मात्रै स्काउटको कमिटी गठन गर्न सक्यो भने 700जना हाम्रा स्वयंसेवकहरूको दस्ता कुनै पनि नगरपालिकालाई आवश्यक पर्दाखेरिका आफ्ना भूमिकाहरूमा सशक्त भूमिका निर्वाह गर्न सक्छन् भन्ने धारणाका साथ हामीले त्यो बजेट व्यवस्थापन गरेका हौँ र अहिले पनि गरेका छौँ। र मलाई लाग्छ शिक्षा प्रमुखजी यहीँ हुनुहुन्छ, अब स्काउटका स्थानीय प्रमुखज्यू लगायतका सम्पूर्ण गतिविधिमा रहनुभएका यहाँका जुन हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, स्काउटका पदाधिकारीज्यू हुनुहुन्छ, उहाँहरूले हरेक विद्यालयमा कम्तीमा पनि एक विद्यालय एक स्काउट टिम र एक चाहिँ समुदायमा कमसेकम स्काउट टिमहरू मार्फत जान सक्यो भने हाम्रा समस्याहरू, हाम्रा गतिविधिहरूलाई, नगरपालिकालाई, हाम्रो समाजमा परेका अप्ठ्याराहरूमा सशक्त ढङ्गले सामाजिक दायित्व वहन गर्दै एउटा अनुशासित र सभ्य समाज र सभ्य दृष्टिकोणबाट एकदम निष्पक्षताका साथ समाजलाई उत्कृष्ट र सभ्य बनाउनुको लागि यो टिमले अवश्य पनि सहयोग पुर्याउँछ र त्यो विश्वासका साथ त्यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि नै हामीले त्यो नै बजेट व्यवस्थापन गरेका हौँ। र विद्यालय तहमा कम्तीमा पनि 10जना भनेको छ हामीले भन्ने गरेका थियौँ र त्यसमा अब अन्य संस्थागत विद्यालयहरूले अझ धेरै सङ्ख्याको रूपमा चाहिँ स्काउटको व्यवस्थापन गर्न सक्नुहुन्छ। जस्तो अहिले ब्राइट फ्युचर लगायत धेरै विद्यालयहरूमा 50-100 जनाभन्दा बढी स्काउटको सङ्ख्याहरू रहेको छ। त्यसैले ती सङ्ख्याका हाम्रा स्काउटका हाम्रा भाइ बहिनीहरूलाई त्यस किसिमको संलग्न रहने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हाम्रो नगरपालिकाको सामाजिक दायित्व वहन गर्ने किसिमका विभिन्न क्रियाकलापमा संलग्न गराउन सकेको खण्डमा आदिमकालदेखि हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले जसरी सामाजिक एउटा दायित्वलाई आत्मसात गर्दै आफ्नो पार्टी, पौवा, धर्म, संस्कृति, चाडपर्व, रीतिरिवाज र त्यो सभ्य समाज निर्माण गर्नलाई जसरी आफ्नो स्वयंसेवक र एउटा श्रमदान, श्रमदानलाई जुन एउटा मुख्य भूमिकामा लगेर हाम्रो समाजलाई आज यो अवस्थासम्म ल्याइपुर्याउनु भएको थियो, त्यस्तै अब अहिलेको परिवर्तित समाजमा हाम्रा युवा पुस्ताहरू र भावी पिँढीका पुस्ताहरू चाहिँ सामाजिक दायित्वमा अलि विमुख भएर स्वयंसेवक भूमिकामा अलिकति अप्ठ्यारो पोजिसनमा र त्यसमा संलग्न नरहेको अवस्थामा कमसेकम स्काउटले चाहिँ त्यो स्वयंसेवक भूमिका निर्वाह गर्ने र त्यस किसिमको सभ्य समाज निर्माण गर्नमा स्वयंसेवकका हाम्रा साथीहरूले त्यो नयाँ पुस्तालाई ती क्रियाकलापहरूलाई अनुसरण गर्ने, अनुकरण गराउने र कार्यान्वयन गराउने तहमा यहाँहरू लाग्नुभयो भने अवश्य पनि हाम्रो नेपाली समाज र हाम्रा आन्तरिक मौलिक समाज जुन हाम्रो छ, धार्मिक, सांस्कृतिक र हाम्रो छुट्टै परिवेशमा रहेको हाम्रो जुन नेपाली समाज छ, त्यो नेपाली समाजलाई त्यही ढङ्गको सांस्कृतिक, सामाजिक, धार्मिक, ऐतिहासिक, भाषिक लगायतका विभिन्न दृष्टिकोणबाट सभ्य समाज निर्माण गर्न सफलता प्राप्त हुनेछ भन्ने हामीले आशा राखेका छौँ र त्यस भूमिकामा यहाँहरूले सक्रियताका साथ आफै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूको यो कार्यक्रमको सफलताको कामना गर्दै आगामी दिनमा यहाँहरूले आफ्ना आफ्ना गतिविधिहरूलाई त्यही ढङ्गले अगाडि।
नेपाली स्काउटका विषयमा धेरै चर्चा मलाई यहाँ गरिराख्नुपर्छ जस्तो लाग्दैन। आगामी दिनमा चन्द्रागिरीले के गर्ने यो चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो मलाई लाग्छ, किनकि हामी स्काउटमा छौँ। स्काउटले आफ्नो गर्नुपर्ने काम कर्तव्यका विषयमा, अधिकारका विषयमा हामी दीक्षित छौँ र हामीले जानेका छौँ। आगामी दिनमा चन्द्रागिरी नगरपालिकामा यहाँको नगरपालिकाको समन्वयमा, सहयोगमा यहाँ रहेका युवाहरूलाई सही मार्गमा हिँडाउनका लागि, सही दिशातर्फ अगाडि बढाउनका लागि र गलत मार्गमा यदि कोही लागेका छन् भने पनि उनलाई सत्कर्ममा लगाउनका लागि यहाँको यो आज दीक्षित भएको कमिटी आज निर्माण केही समयअघि निर्माण भएर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको यो कमिटीको महत्त्वपूर्ण भूमिका हुनेछ। सँगसँगै विद्यालयमा अध्ययन गरिरहेका भाइ बहिनीहरू जहाँ स्काउटप्रति आकर्षण छ तर हामीले स्काउटको विविध कारणले शिक्षा उपलब्ध गर्न सकिरहेका छैनौँ अथवा स्काउटमा सहयोग गर्न सकेका छैनौँ। यहाँ अघि नै पनि उपप्रमुखले भनिसक्नु भएको छ कि एउटा मात्रै सामुदायिक विद्यालयमा स्काउट रहेको छ भनेको छ, संस्थागत विद्यालयहरू पनि छन्। हाम्रो पहिलो प्राथमिकता भनेको, राज्यको पहिलो प्राथमिकता र नेपाल सरकारले घोषणा गरेको भनेको सबै सामुदायिक विद्यालयहरूमा स्काउटलाई स्थापित गर्ने, त्यहाँ स्काउटको संस्थागत संरचनाको उपस्थितिको कुराकानी गरेको छ। त्यस कारणले नगरपालिकाको सहयोगमा ती भाइ बहिनीहरूलाई स्काउटमा सहभागी गराउने र यो नगर कमिटीले स्काउटका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने खालको कुराकानी गर्नेछ। यो विद्यालयभित्र गरिने एउटा गतिविधि हो भने अर्को समुदायभित्र मैले अघि नै भने समुदायमा रहेका व्यक्तिहरू जो विभिन्न ढङ्गले जानेर या नजानेर, चाहेर नचाहेर गलत मार्गतर्फ लागिरहेका छन्, उनीहरूलाई सही मार्गमा हिँडाउने खालको कुरामा यो स्काउटको महत्त्वपूर्ण भूमिका छ र यो स्काउटलाई यो ढङ्गले परिचालन गर्ने खालकोमा यहाँको नगरको नेतृत्व, नगरको स्थानीय सरकारले पनि महत्त्वपूर्ण सहयोग गर्नेछ र यसमा शिक्षा कार्यालय, शिक्षा प्रमुखले विशेष भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही ढङ्गले यहाँको चन्द्रागिरीको स्काउट अगाडि बढोस्। म यो कार्यक्रम मार्फत तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल स्काउटको गतिविधिलाई थप अगाडि बढाउने कुरामा सफलता मिलोस्। यिनै कुराहरू राख्दै मलाई यो अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अन्तिममा मैले एउटा विषय राख्नै पर्ने रहेछ, मैले त्यो भनेको के हो भन्दाखेरि प्रदेश सरकारले नेपाल स्काउटको प्रदेश कमिटी मार्फत केही कार्यक्रम अगाडि बढाउने भनेको सोच बनाएको छ। खास गरिकन हामीले विपदको कामलाई व्यवस्थित गर्ने खालको सोच प्रदेश सरकारले बनाएको छ। यसका लागि केही रकमको हामीले व्यवस्थापन गरेका छौँ। प्रदेश सरकारले व्यवस्थापन गरेको त्यो रकम आफैमा पर्याप्त छैन। त्यो सम्झनेको हिसाबले नेपाल स्काउटका गतिविधि अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले प्रदेश सरकारले रकम विनियोजन गरेको छ। त्यसमा नगरपालिकाहरूले केही सहयोग गर्ने खालको स्थिति बन्यो भने यो चन्द्रागिरीको यो टिमलाई विपदका बेलामा कस्ता खालका कामहरू अगाडि बढाउने, कसरी काममा जाने भन्ने खालको केही विपदसँग सम्बन्धित रहेका सामग्रीहरूलाई संस्थागत ढङ्गले सङ्कलन गरेर राख्ने खालको स्थिति पनि बन्न सक्छ। यो खालको कुरामा पनि प्रदेश र स्थानीय तहको सहकार्यमा प्रदेश स्काउट, प्रदेश र स्थानीय स्काउट, प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा हामी त्यो विपदको कार्यक्रमलाई अगाडि बढाउनेछौँ भने नेपाल स्काउटको नगर कमिटी बनिसकेपछि स्वर्ग यसको एउटा कार्यालयको आवश्यकता अवश्य पनि पर्नेछ। त्यस कारणले दुःख सुख अहिले नगरपालिका कार्यालय चलिरहेको छ, तर नगर कार्यालयको भवन बनिरहेको छ जस्तो लाग्छ मलाई। यो भवन बनिरहँदाखेरि त्यहाँनिर एउटा नेपाल स्काउटको कार्यालयको व्यवस्था पनि गर्नुपर्छ भनेर हाम्रो दायित्व भन्नेले नगरपालिकाको नेतृत्वले सम्झोस्। यही ढङ्गले नगर स्काउटले पनि घचघचाउने खालको स्थिति बनोस्। त्यो नबनुन्जेलसम्मको लागि अस्थायी रूपमा पनि केही व्यवस्थापनको कुरामा नगरपालिकाको नेतृत्वले सोचिदियोस्। यिनी आग्रह अनुरोधका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै कुराहरू स्काउटको बारेमा आइसकेको छ। वास्तवमा मलाई गौरव पनि लागेको छ र उहाँहरूले आफ्ना धेरै अनुभवहरूलाई पनि यहाँ सेयरिङ गर्नुभएको छ र आबका दिनमा स्काउट कसरी जान्छ भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ। र भर्खरै म नेपाल स्काउटको तर्फबाट म भर्खर दीक्षित हुनुभएका नेपाल स्थानीय चन्द्रागिरी नगरपालिकाका स्थानीय संरक्षक एवं यस स्थानीय पालिकाका प्रमुख स्काउट, त्यस्तै गरी यस पालिकाकै सदस्य सचिवको रूपमा र प्रदेश कमिटी यस स्थानीय कमिटीका सदस्यहरूलाई हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरालाई यहाँ जोड्न चाहेन। नेपाल स्काउट एउटा चाहिँ राज्यको एउटा संयन्त्रको रूपमा ऐनबाट स्थापित संस्था हो। यसको माथिल्लो तहमा भन्नुहुन्छ भने प्रधानमन्त्री यसको संरक्षक र युवा मन्त्री यसको प्रमुख स्काउटको भूमिका निर्वाह गर्नुहुन्छ केन्द्र सङ्घमा। त्यस्तै गरी प्रदेशमा मुख्यमन्त्री यसको संरक्षक र सामाजिक मन्त्री यसको प्रमुख स्काउटको भूमिका निर्वाह गर्नुहुन्छ भने पालिका स्तरमा यसको स्थानीय संरक्षकको रूपमा मेयर र यसको प्रमुख स्काउटको रूपमा उपमेयरको भूमिका निर्वाह गर्ने कार्य गरी कानुन निर्माण भएको छ, ऐन निर्माण भएको छ। त्यही आज युवाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्ने, बालबालिकाहरूलाई व्यवस्थित ढङ्गले सङ्गठित गर्ने काम आज ऐनले स्थापित गरेको सङ्गठन नेपाल स्काउट मार्फत नै राज्यका प्रत्येक निर्वाचित पदाधिकारीहरूसँग, निर्वाचित नेतृत्वहरूसँग चाहिँ समन्वय हुने गरेको लिडरसिप विकास गर्ने काम ऐनले र कानुनले गरेको कारणले गर्दाखेरि आज हामी यहाँ स्थानीय तहको चन्द्रागिरी पालिकाको स्थानीय संरक्षकको हैसियतले या प्रमुख स्काउटको हैसियतले र अन्य स्काउटका गतिविधिलाई अगाडि बढाउने कुरामा हाम्रा धेरै कुराहरू आउने गरेको छ। र मैले अहिले भर्खरै पनि व्यक्त गरिसक्नु भएको छ, यहाँको पालिकाले विगतदेखि नै स्काउटलाई गतिविधि गर्नका लागि बजेट विनियोजन गरिसकेको छ। वास्तवमा अब यसले झन् हामीलाई के खुसीको लागेको छ भने नेपाल स्काउटलाई व्यवस्थित रूपमा युवाहरूलाई सङ्गठित गर्ने र आफ्नो पालिकाभित्रलाई समृद्ध के अरे पालिका बनाउनका लागि, अनुशासित पालिका बनाउनका लागि र यसलाई व्यवस्थित रूपमा कुलत र विकृत र विसङ्गतिको विरुद्धमा लड्न सक्ने, कुनै पनि विपदहरू आइपर्दाखेरि जुझारु ढङ्गले अगाडि बढ्न सक्ने दस्ताको रूपमा, आफ्नै संयन्त्रको रूपमा नेपाल स्काउटलाई आफ्नो संरक्षकको हैसियतले, आफ्नो प्रमुख स्काउटको हैसियतले परिचालित गर्ने गरेको एउटा चाहिँ दस्ता अहिले निर्माण भइसकेको छ, जुन कानुनले निर्माण गरेको र आधिकारिक ढङ्गले आफ्नो एउटा सङ्गठित संस्थाको रूपमा युवाहरू परिचालन गर्ने संस्थाको रूपमा नेपाल स्काउट रहेको छ। त्यसकारण यसलाई संरक्षण गर्ने, यसलाई व्यवस्थित गर्ने र यसबाट चाहिँ उनीहरूको समृद्ध विकास गर्नका लागि, उनीहरूको चाहिँ व्यक्तित्व विकास गर्नका लागि, लिडरसिप विकास गर्नका लागि र उनीहरूलाई सक्रिय नागरिक उत्पादन गर्ने र समाजमा सभ्य नागरिक बनाउनका लागि चन्द्रागिरी नगरपालिका सबैभन्दा अग्र स्थानमा रहनेछ। र यसरी नै धेरै युवाहरूलाई स्काउटमा अनिवार्य स्काउटिङ गराउनको तहमा हामी जानेछौँ र विद्यालय तहमा बालबालिकाहरूलाई युवाहरू मार्फत ती बालबालिकाहरूलाई कुनै पनि विकृतिमा, कुनै पनि विसङ्गतिमा नलाग्नका लागि यहाँ रहेका विद्यालयहरूमा अनिवार्य स्काउट युनिटहरू गठन गर्ने र त्यस्तै गरी हाम्रो क्रिउहरू डेभलप गरेर 16 देखि 25 वर्षको युवाहरूलाई सङ्गठित गर्ने र हामी कुनै पनि विपदहरू आइपर्दा होस् या कुनै पनि सामाजिक काम गर्नुपर्दाखेरि होस् या अहिले कोभिडको बेलामा हामीले कुनै पनि स्वयंसेवी काम गरेर अहिले हामी देखिरहेका छौँ कोभिडको भ्याक्सिनहरू लगाउँदाखेरि लाइनहरू लगाउन समस्या परिरहेको छ, त्यहाँनिर गएर व्यवस्थित ढङ्गले परिचालन गर्ने दस्ताहरू हामीसँग छैन। यदि पालिकाले कुनै पार्टीको कार्यकर्तालाई ल्याएर लगाउनु पर्यो भने त्यसमा विवादित गर्नुपर्ने स्थिति छ। त्यसकारण त्यो मात्रै एउटा दस्ता हो, आधिकारिक दस्ता हो नेपाल स्काउट। त्यसलाई प्रयोग गरेर समाजका जुनसुकै व्यवस्थापकीय काम गर्नको लागि नेपाल स्काउटलाई अगाडि ल्याउन सकिन्छ। र यो काम गर्नको लागि नेपाल स्काउट मार्फत प्रत्येक विद्यालयबाट तपाईँहरू एउटा अभिभावकको हैसियतले, तपाईँहरू एउटा प्रमुख स्काउटको हैसियतले, अब बालबालिकाको अभिभावक पनि तपाईँहरू हुनुभएको छ कि आधिकारिक ढङ्गले तपाईँहरूलाई अहिलेसम्म स्थानीय तहमा यो ढङ्गले चाहिँ जसरी स्थानीय संरक्षक, स्थानीय प्रमुखको रूपमा भूमिका निर्वाह गर्ने गरी चाहिँ कानुन बनेको छ, त्यसरी अहिलेसम्म कुनै कानुन बनेर यसरी आएको जस्तो अहिले हामीले पाएका छैनौँ। र अब बालबालिकाहरूले आफ्नो अभिभावकको पनि प्राप्त गरेका छ स्थानीय तहदेखि नै। त्यसै गरी म जोड्ने गर्ने गर्दछु, हामीले विगत बालबालिकासँग प्रधानमन्त्री भनेर ती कार्यकारी प्रमुखसँग चाहिँ प्रत्यक्ष रूपमा प्रधानमन्त्रीसँग बालबालिकाहरूले आफ्नो साक्षात्कार गर्न पाएका छन्। त्यसरी नै यहाँको पालिकाले पनि स्थानीय संरक्षकसँग प्रत्यक्ष रूपमा बालबालिकाले आफ्नो साक्षात्कार गर्ने कार्यक्रम राखियो भने ती बालबालिकाहरूको मानसपटलमा के रहेको छ, तिनीहरूको दिमागमा के रहेको छ, ती कुराहरू प्रत्यक्ष रूपमा बुझेर तिनीहरूको घर टोल टोलमा ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने प्रमुख स्काउटको हैसियतले, के अरे संरक्षकको हैसियतले यी कुराहरूलाई बुझ्ने र युवाहरूको आवाजहरूलाई लिने काम यहाँ मार्फत, यो स्काउट मार्फत गरियो भने साँच्चै अब हामीले सोचेको समाज अब सभ्य समाजको निर्माण गर्नु आवश्यक छ। अहिले हामी विकास निर्माणमा धेरै लगानी गरिरहेका छौँ, हामी धेरै बाटा के अरे पार्टी पौवाहरू बनाइरहेका छौँ। हामी अब यसको क्रमिक रूपमा यसको विकास क्रम पनि काहीँ न काहीँ गएर अन्त्य हुन्छ, त्यसपछि मानव संसाधनको विकास गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण त्यो मानव विकास गर्नका लागि अब हामीले यसरी नै युवाहरूलाई सङ्गठित गर्ने, युवाहरूमा लगानी गर्ने, युवाहरूलाई परिचालित गर्ने काम गऱ्यौँ भने हामी समाजलाई सभ्य समाज बनाउन सक्यौँ भने हामीले विकास निर्माण गरेको कुरालाई सही सदुपयोग हुनसक्छ। र त्यो प्रयोग गर्नको लागि नेपाल स्काउटलाई स्थानीय तहमा परिचालन गरेर त्यसलाई प्रशिक्षित गरेर त्यसलाई तालिम दिएर हामीले विश्व स्काउटको मूल्य मान्यता तथा जसरी विकास भएको छ त्यसलाई स्थानीय तहसम्म ल्याएर जस्ताको तस्तै प्रयोग गर्न सक्ने संस्थाको रूपमा नेपाल स्काउट रहेको हुँदाखेरि यसलाई त्यो ढङ्गले अगाडि बढ्नेछ भन्ने विश्वास पनि लिन चाहन्छु। र मैले यहाँ धेरै कुरा पनि जोड्न चाहन्न। हामी ऐनबाट स्थापित भएको कारणले गर्दाखेरि हामीलाई धेरै युवाहरूलाई अहिले तपाईँले हामी लिडरसिपमा जति पनि जनप्रतिनिधिको हैसियत लिडरसिपमा रहनुभएको छ त्यसलाई नकारात्मक ढङ्गले सामाजिक मिडियाहरूलाई समेत दुरुपयोग गरिरहेको अवस्था छ। त्यसलाई दुरुपयोग ढङ्गले धेरै नकारात्मक कुरा लेख्ने मात्रै बानी विकास गरिरहेका छौँ। यदि हामी स्काउटलाई त्यो ढङ्गले सकारात्मक सोच विकास गर्ने गरी प्रयोग गऱ्यौँ भने, त्यो ढङ्गले लिएर गयौँ भने हामी निश्चय पनि समाजलाई सही ढङ्गले सही ट्र्याकमा र एउटा बालकको एउटा युवाको चाहिँ सकारात्मक सोच विकास गर्ने सम्मको तहमा हामी विकास गर्न सक्छौँ। त्यो एक दिनमा प्राप्त गर्ने कुरा होइन, त्यो स्कुल तहदेखि नै युनिटहरू डेभलप गर्दै त्यहाँबाट स्काउट तालिम हप्तामा एक दिन दिँदै हामीले त्यो ढङ्गले लिएर गयौँ भने राज्यले त्यो ढङ्गले अगाडि बढाउने कुरा सोच पनि विकास गरिरहेको छ, त्यो ढङ्गले लानु आवश्यक छ। त्यसकारण अहिले भर्खरै पनि गएको बजेटमा पनि आइसकेको छ 13,000 विद्यालयमा स्काउट युनिटहरू डेभलप गर्ने विकास गर्ने भनेर आएको छ। यदि त्यो विकास गर्ने कुरा भनेको स्थानीय यहाँ रहेका पालिकाहरूमा रहेका सामुदायिक विद्यालयहरूमा होस् या संस्थागत विद्यालयहरूमा त्यहाँ हामीले स्काउट विकास गऱ्यौँ भने र सामुदायिक विद्यालयमा अझ म जोड दिएर भन्न चाहन्छु, सामुदायिक विद्यालयमा स्काउटिङ गतिविधि अगाडि बढायौँ भने धेरै विद्यार्थीको आकर्षणको केन्द्र, धेरै गरिबका छोराछोरीले राज्यमा एउटा पहुँच पुर्याउने र लिडरसिप डेभलप गर्ने अन्तर्राष्ट्रिय स्तरको पहुँच पुर्याउन सक्ने क्षमता राख्ने हुँदाखेरि त्यो कुराको विकास गर्नु आजको आवश्यकता छ। त्यो खालको गतिविधिमा नेपाल स्काउटलाई जोड्नु आवश्यक छ। त्यसरी अबका दिनमा जोडिनेछ भन्ने विश्वासका साथ म यहाँहरूलाई अहिले यो दीक्षित भर्खरै दीक्षित हुनुभएको स्थानीय संरक्षकज्यू, त्यस्तै गरी प्रमुख स्काउटज्यू र ती सम्पूर्ण पालिकाका पदाधिकारी साथीहरू र हाम्रो सदस्यज्यू लगायत सम्पूर्णलाई हार्दिक बधाई दिँदै मेरा दुई शब्द यही अन्त्य गर्छु। जय स्काउट।